मध्यपश्चिम नेपालको भित्री तराईमा अवस्थित लुम्बिनी प्रदेशको 12वटा जिल्लामध्ये एक जिल्ला हो दाङ्ग। दाङ्ग शिवालिक पहाड र महाभारत श्रृङ्खलाले घेरिएको एसियाकै पहिलो र विश्वको दोस्रो ठूलो उपत्यका पनि हो। यस जिल्लाको क्षेत्रफल 2955 वर्ग किलोमिटर रहेको छ भने यहाँ बसोबास गर्ने मानिसहरूको जनसङ्ख्या 6,74,993 रहेको छ। भौगोलिक हिसाबले दाङलाई दुईवटा उपत्यकामा विभाजन गरिएको छ, दाङ्ग उपत्यका र देउखुरी उपत्यका। नेपालका 11वटा उपमहानगरपालिका मध्ये दुईवटा उपमहानगरपालिका दाङ्ग जिल्लामै पर्दछन्, घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिका। साथै एउटा नगरपालिका र 7वटा गाउँपालिका पनि यस जिल्लामा पर्दछन्। दाङ्ग जिल्ला नेपालको राजधानी काठमाडौँदेखि सडक मार्गबाट करिब 425 किलोमिटर पश्चिम दक्षिणमा रहेको छ। तर दाङ्ग र काठमाडौँको हवाई दूरी भने 280 किलोमिटर मात्र रहेको छ। राप्ती नदी र बबै नदी यस जिल्ला हुँदै बग्ने ठूला नदीको रूपमा परिचित छन्। राप्ती नदी दाङ्ग जिल्लाको दक्षिणी उपत्यका देउखुरीको पूर्वबाट पश्चिम भएर बगेको छ भने बबै नदी दाङ्ग उपत्यकाको दक्षिणीमा रहेर पूर्वबाट पश्चिमतर्फ बगेको छ। र यस जिल्लाका पर्यटकीय स्थलहरू भन्नुपर्दा पाण्डेश्वर महादेव मन्दिर धारापानी घोराही, अम्बिकेश्वरी मन्दिर घोराही, बाह्रकुने दह घोराही, चरिङ्गे दह घोराही, राप्ती शान्ति उद्यान अर्थात् गणेशपुर पार्क तुलसीपुर, जन्ती ढुङ्गा तुलसीपुर, चमेरी गुफा तुलसीपुर, मालिका कालिका मन्दिर छिल्लीकोट, थारू सांस्कृतिक सङ्ग्रहालय दङ्गीशरण, पुरन्धरा छहरा बबई गाउँपालिका, जखेराताल लमही देउखुरी लगायत अझै धेरै ठाउँहरू छुटेका होलान्। तपाईँहरू कमेन्टमा भन्नुहोला भन्दै यो भिडियोलाई यतिकैमा टुङ्ग्याउँदै अर्को भिडियोमा विशेष चर्चाका साथ फेरि आउनेछु। च्यानललाई सब्सक्राइब र पेजलाई फलो गरेर मसँग जोडिनुहोला र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिँदै मन परे भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद। Thank you.